नेकपा एमाले र माओवादी केन्द्रबीच वैशाख 9 गते एकताको औपचारिक मिति तय गर्न मंगलबार बोलाइएको एकता संयोजन समितिको बैठक नेताहरूको कार्यव्यस्तताका कारण देखाउँदै हुन सकेन। न्यू व्यस्तता भनिए पनि एकीकृत पार्टीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको व्यवस्थापनको टुङ्गो नलाग्दा बैठक सरेको हो।
नेकपा एमाले उपाध्यक्ष वामदेव गौतम एकता संयोजन समितिको बैठकको समय कुरेर दिनभर घरमै बस्नुभयो। अन्तिममा नेताहरू अरू काममा व्यस्त हुनु परेकाले संयोजन समिति बस्न नसक्ने खबर उहाँले पाउनुभयो।
अहिलेसम्म वैशाख 9 गते पार्टी एकताको घोषणा गर्नुपर्छ भन्ने हाम्रो समझदारी छ। निर्णय भइसकेको छैन। त्यो निर्णय हुनको निम्ति आज पार्टी एकता समन्वय समितिको बैठक बस्नुपर्ने हो। आज कुन कुन कामरेडहरू, महत्त्वपूर्ण कामरेडहरू आज हुनुहुन्न, काठमाडौँ हुनुहुन्न, त्यस भएर यो स्थगित भएको छ भन्ने सुनेको छु मैले।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अघि दुवै पार्टी नेताले वैशाख 9 गते एकता घोषणा गर्ने समझदारी गरेका थिए। त्यसबारे औपचारिक निर्णय भने चैत 27 गतेको बैठकबाट लिने आन्तरिक सहमति थियो। एकता कार्यदलले दुवै अध्यक्ष सहअध्यक्ष रहने र 2 वर्षभित्र सहमतिका आधारमा महाधिवेशन गर्ने मार्गचित्र तय गरेको छ। तर एकीकृत भएपछिका दिनमा माओवादी अध्यक्ष दाहालको भूमिका के हुने भन्ने टुङ्गो नलाग्दा वातावरण सहज हुन सकिरहेको छैन।
पावर भनेको कुरा नै तपाईँको यति यस्तो अप्ठ्यारो कुरा हो जसलाई सेयर नगरिकन त्यो व्यवस्थित पनि हुँदैन। मतलब तपाईँ पर्खिराख्नुहोस्, हामी चाहिँ खाएर ढुक्क हुन्छौँ भन्न नसकिने खालको अवस्था हुन्छ। यो डाँडावारी खाउँ र डाँडापारी खाउँ भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि यो व्यवस्थापन गर्ने कुरामा केही न केही तह मिलाएकै हुनुपर्छ। त्यो मिलेन भने फेरि त्यो चाहिँ फेरि अप्ठ्यारोमा परिहाल्छ।
दुवै दलबीच सहमतिमा नेतृत्व टुङ्ग्याउने भनिए पनि शीर्ष नेतृत्वको व्यवस्थापनको मुद्दा सबैभन्दा जटिल हुने देखिएको छ। खास गरी अहिले प्रधानमन्त्री पनि हुन नपाउने र महाधिवेशनबाट पार्टी अध्यक्ष समेत निश्चित नभएकाले माओवादी अध्यक्ष दाहालले समान हैसियतमा एकता हुनुपर्ने कुरा उठाइरहेका हुन्।
अनि 2 वर्षभित्रमा त निकै ठुलो चाहिँ परिवर्तन हुन्छ, के हुन्छ, अनि फेरि हामी बसेर छलफल गर्छौँ। अनि 2 वर्षपछि गरिने महाधिवेशनमा पनि हामी सहमतिका साथ जान्छौँ भनेर भनेका छौँ। व्यवस्थापन भएन, सबैको व्यवस्थापन भइसक्यो।
दुई दशकभन्दा बढी समयदेखि माओवादीको नेतृत्व गर्दै आएका दाहालले अन्तर्द्वन्द्वमा खेलेर लाभ उठाउने राजनीति गरिआएको सार्वजनिक नै छ। त्यसैले माओवादीलाई एमालेमा विलय गर्ने होइन, कम्युनिस्ट केन्द्रको नेतृत्वमा आफूलाई स्थापित गर्ने रणनीतिमा दाहाल रहेको आशंका एमालेजनमा छ। अर्कोतर्फ सम्मानजनक एकता नहुँदा पार्टीलाई एमाले निल्ने मनोविज्ञान माओवादी नेतृत्वमा हावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथ नवराज पाण्डे र दशरथ राई, काठमाडौँ।